भाइरल बाजेको चाहिँ छोरी जन्मेको अवस्था छ है।
खै त्यसले
भाइरल बाजेको छोरी हो। ल बाजे बोजू बधाई छ है दुईजनालाई नै।
त्यो भएको छैन। सेलिया। अब 75 लाग्दा
74 वर्षको बाजे र 26 वर्षको बोजू दुईजना हुनुहुन्छ र उहाँहरूको चाहिँ सानो नानी जन्मिएको अवस्था छ।
अब जन्मिँदैन भन्थ्यो, गर्दैन भन्थ्यो, तर गर्दा खेती यसो बिउ छ त लाग्दो रहेछ कि।
चाहिँ 80 वर्ष पुग्न आँट्नु भएको छ बाजे।
ल
ऊ बाजे यता हेरिदिनु त।
होइ ल है
ल बाजेको को हो?
छोरी
छोरी जन्मेको अवस्था छ
हो।
र यता बोजू हुनुहुन्छ। र तपाईँ कति वर्ष?
26।
26 वर्ष। बाजे कति वर्ष?
74
74। अनि पोहोर 78 भन्नुहुन्थ्यो, अहिले फेरि हटो
74 होइन, हटेको त्यो होइन, 74 मात्र।
हो। नानीलाई यो हेरेको ल पक्र्यौ नानु। ओहो ल यता यता फर्केर एकचोटि हाँसिदिनु त बाजे।
नानी खेलाउँदैछु हेर त यी यसरी
कतिको खुसी हो बाजे तपाईँ?
खुसीलाई त यहाँ खेलाउँदैछु त।
है ल नानी खेलाएर बस्नुभएको छ।
है
नानी को जस्तो ठ्याक्कै?
ठ्याक्कै म जस्तो नेप्ने पनि छ नि, माथि नि दाँतमी अनि त्यहाँदेखि मुख पनि पो मेरै जस्तो छ कि आमा जस्तो छ नि।
आमा जस्तो त केही देख्नुहुन्न बाजेले।
आँखा चाहिँ आमा हो, आँखा चाहिँ आमा है।
अरू चाहिँ के के तपाईँ समिलो?
अरू त यो अब मासु लाग्दा त हामी जस्तै ल्याउँछन्, के चाहिँ गर्नु त। रुन्ची रुन्ची हो रुन्ची हो रुन्ची होइ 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 होइ।
बाजेको बुढेसकालको सहारा। बाजे बधाई छ बधाई।
बढेछ बढेछ, त्यो सही जान्छ पहिला
यो कसले बनाएको खानेकुरोहरू?
सबै बनाएको मैले।
बाजेले?
ल ल ल हो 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 है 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 है
आमामामामामा बाजेसँग त मान्दिरहेछ नि नानी, होइन बोजू? रुँदै गरेको पनि रुन छोडिदिरहेछिन् होइन? त्यसो दह्रो दह्रो चाहिँ गर्नु हुँदैन है बाजे, ल असर पर्छ बच्चालाई। तर बाजेले धेरै हुर्काइसक्नु भएको सन्तान। बाजे कतिजना हो छोराछोरी अब?
योसँग त कति 6 जना अनि 7 जना भयो। ए अल्ल अल्ल आमा भात खाओस् न, भात खाओस् न ल।
बाजे अहिले तपाईँलाई नानीको धेरै माया लाग्छ कि बोजूको लाग्छ हो?
अम्ला दुइटैमा राख्छ नि हौ,
अलिक धेरै चाहिँ,
दुइटालाई नि
अलिकति बढी
माया त अब सबैले माया लाग्छ। हो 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 छोरी ल ल ल ल कान्छी
बाजेको छोरी है। ल बाजेलाई बधाई छ। ल गजब छ, राम्रो छ। ल नानीलाई यो हेरेको ल पक्र्यौ नानु। ओहो ल
ल ल ल ल अङ्कलले दिएको ल ल
बाजे नानी को जस्तो देख्नुहुन्छ, तपाईँ जस्तो कि बोजू जस्तो?
यो त म जस्तै छ नि अनुहार त, यी निधार पनि धान्ने।
अनुहार चाहिँ तपाईँ जस्तो छ, निधार चाहिँ बोजू जस्तो।
अनि आमा पनि ल
अलिअलि चाहिँ आमातिर गएको छ, बढी बाउतिरै छ होइन?
औँला त मेरै हो।
औँला पनि ठ्याक्कै छ।
ल ल ल
औँला पनि तपाईँको जस्तै छ नि बाजे।
औँला पनि होइ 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 ल होइ होइ।
ल है ल है ल है। बाजे तपाईँसँग चाहिँ कसरी मान्दिरहेछिन् नि नानी त
किन भन्दा नि यसरी गर्दा पर्छ
है? बाजेसँग पो नानीको बाउसँगै ग्रह मिल्ने रहेछ आमासँग भन्दा धेरै है।
ल।
बाजे कति वर्षको हुनुभयो?
74
74। बोजू कति वर्ष?
अहिले 26 छ होला।
26 वर्ष। तपाईँ 26 हो?
हजुर।
ल बोजू 26 वर्ष, बाजे 74 वर्ष। र दुईजनाको नानी भर्खर कति दिनको आज?
आज
7 दिन भयो, ए 7 दिन 8 दिन भयो।
8 दिन भयो।
8 दिन भयो। भनेपछि यो घरमा लक्ष्मीको आगमन भयो, एकदम खुसी हुनुहुन्छ। कतिको खुसी लागेको छ हाम्रो बोजूलाई?
धेरै।
बाजेको साह्रै रहर थियो नि त बुढेसकालमा, के अरे मेरो श्रीमतीको साथी एकजना चाहिएको छ भन्नुहुन्थ्यो धेरैले। एकदम यो कुरोलाई चाहिँ धेरैजनाले चाहिँ एउटा रमाइलोको रूपमा लिनुहुन्थ्यो, तर बाजेले चाहिँ सिरियस भन्नुहुन्थ्यो कि होइन बाजे?
कान्छी ल
त्यस्तो लाग्थ्यो है तपाईँलाई? के लाग्थ्यो
लाग्यो नि त अब यसको साथी त हो नि जसै हो।
है? भनेपछि बोजूको साथी कसरी, के कुरोले चाहिँ त्यो साथी चाहिन्छ जस्तो चाहिँ कसरी लाग्थ्यो बाजेलाई? किन
आमा अपङ्ग छ, यसो बकिदिने गरिदिने यसो चाहिन्छ नि हौ, दाउरा पानी ल्याइदिने
बाजेले आँखाभरि आँसु पार्दै एक दिन मलाई भन्नुभएको कुरो नि याद छ क्या बाजे?
होइन कान्छी?
सुन्नु न बाजे, तपाईँले एकचोटि आँखाभरि आँसु बनाएर मलाई पछि केही भयो भने पनि उसलाई साथी चाहिन्छ नि एकजना भन्नुहुन्थ्यो नि होइन?
साथी त साथी चाहिन्छ त। हेर त अब यो त हुर्किएको हो भने त अब एक वर्षदेखि त उसले काम गर्नु आमाले सघाउँछ, यसो हेर्छ गर्छ, आमा यस्तो छन् भने ज्ञान आउँदै जान्छ।
है। तर तपाईँ कति धेरै बुझ्ने मान्छे के बाजे, न जाँड रक्सी खानुहुन्छ न केही गर्नुहुन्छ होइन?
भएर त यहाँबाट के त जम्मै राजना मरेको।
राजीनामा गर्नुभयो है। अहिले कस्तो महसुस भइरहेको छ मनमा?
अहिले ठिकै छ मनमा। अब यस्ता नानीहरूको अब हुन्छन्
नानीहरू हुन्छन् भन्नुहुन्छ त अझै हुन्छन् कि क्या बाजे?
हुन्छ त अनि लु यो राख, यो पनि राख,
अब बाजे चाहिँ के गर्ने, भाँडा माझ्न जाने?
यो होइन म एकछिन
अनि के अरे बाजेले नि सबै गर्नुहुन्छ नि होइन बोजू? सबै कामहरू गर्ने, पकाउने, खुवाउने, नानीलाई हेर्ने रोइन् भने तपाईँसँग त नमान्ने बाजेसँग मात्रै मान्ने रहेछ नि त नानी त, के हो यस्तो? बाजे तपाईँले छोडेपछि त नानी त रुन थाल्यो नि त अनि।
हजुर
बाजे
त्यस्तै हो
खै ओहो ल, बाजेको घरमा खुसियाली छ। कस्तो लाग्यो त अहिले आमा हुँदाखेरि कस्तो लाग्दैछ अहिले? ठ्याक्कै साथी तपाईँलाई बुढेसकालको बाजेले खोजेको, बाजेको ठुलो सपना थियो, खुसी हुनुहुन्छ नि?
कान्छी, म एकछिन रमाइलो पुगेर आउँछु ल,
कहाँ बाजे?
पर रमाइलो।
अनि यहाँ सुन्नु न अलिकति, के छ खबर खबर?
अरू खबर केही पनि होइन।
ठ्याक्कै मनमा अहिले कस्तो लाग्दैछ?
मनमा के चाहिँ छ भने नानीले दुध खुवाउन भ्याइएन, सकिएन, के के चाहिँ गर्नु, त्यो चाहिँ साथीहरूलाई सहयोग
हो
होला कि भन्ने सङ्केत छ। सङ्केत हो।
ए भनेपछि केही यसो खर्च वर्च चाहियो सुत्केरीलाई केही खुवाउने भने होइन सहयोग गरिदिनु होला होइन त?
सहयोग चाहिँ सबैले होला कि भन्ने मेरो आशा छ।
आश छ। यो घर पनि एकदम बिजोग अवस्थामा थियो। यो घर पनि हाम्रो कुमार राई दाईको उसमा चाहिँ उहाँले अगाडि बढेर हाम्रो दिदी विदेशबाट के पो दिदी हो नाम?
त्यो पनि सङ्गीता
सङ्गीता राई होइन?
लिम्बू
ए लिम्बू गुरुङ,
गुरुङगेनी, गुरुङले लगेर गुरुङगेनी भनेको मात्रै नभए लिम्बू नि हो।
लिम्बूको चेली हुनुहुन्छ उहाँ। र जे होस् राम्रो भएको छ। बुढेसकालमा बाजे बुढेसकालमा बाउ हुनुभएको छ, अब खुसीले गदगद।
मङ्सिरमा आउने अरे भनेको हजुर। बुढेसकाल होइन, बुढेसकाल होइन, भर्खरै छु हो।
कति वर्षको हुनुभयो त हौ?
16देखि 17 मात्रै लाग्दैछ।
कति वर्ष जेठा कान्छा हो तपाईँहरू श्रीमान श्रीमती?
46
46 वर्ष है। तपाईँभन्दा 46 वर्ष कान्छी श्रीमती ल्याएर चाहिँ आज छोरी पनि जन्माएर चाहिँ तपाईँले एउटा देखाइदिनु भयो सबैलाई होइन? हो हेर त माया गर्नुभएको बाजेले।
त्यो नानी
बाजे ठिक छ नि?
हजुर।